कार्यकर्ता नभेट्ने, कार्यकर्ताले नेता नभेट्ने, जनताले नेता र कार्यकर्ता पार्टी नभेट्ने, दुश्मनले पनि हामीलाई नभेट्ने। एक महिना अगाडिसम्म हामी त्यो परिस्थितिमा थियौँ भन्नुहोस् न। तर आज एक महिना बित्दा नबित्दै विप्लवका मान्छेहरू, यो पार्टीका नेता कार्यकर्ता टोल टोलमा चोक चोकमा कुर्लिन थालियो भन्नुहोस् न। अलि अगाडि हामी पृथ्वी चोकमा कुर्ल्यौँ होइन? तपाईँहरू अधिकांश मैले अनुहार हेरिरहेको छु, अधिकांश जनसमुदायहरू हाम्रो पार्टीको कार्यकर्ताहरू त्यहाँ आउनु भएको थियो। अलि अगाडि हिजोसम्म हामी माझीपारी गयौँ, अस्ति हामी नौडाँडा गयौँ, अलि अगाडि तालचोकमा गऱ्यौँ, त्योभन्दा पछाडि हामी सार्दी खोलामा गएर बोल्यौँ। भन्नुहोस्, हामी नेपालको राजनीतिले हामीलाई फरक ठाउँमा उभ्याइदियो भन्नुहोस् न। आज जता जाँदाखेरि पनि यो माओवादी पार्टी अथवा यो पार्टीका मान्छे नेता कार्यकर्ता भेटिने हो न। यत्र मान्छे होलान् भनेर दुश्मनले सोचेकै थिएन क्या। सोचेको भए तपाईँहरू सबैलाई लगेर जेल हाल्थ्यो होला क्या, हिरासत थुन्थ्यो होला। उसले कल्पनै गरेका थिएन। माओवादीहरू अथवा क्रान्ति चाहनेहरू, परिवर्तन चाहनेहरू, देश र जनताको निम्ति बलिदान गर्न तयार भएका मान्छेहरू आफ्नो ठाउँमा छन्, प्रतिबद्ध छन्, नयाँ ढङ्गले यिनीहरू सङ्गठित हुँदैछन्, आफ्नो मुक्तिको निम्ति लड्दैछन्, मुक्तिको निम्ति सङ्गठित हुँदैछन् भन्ने कुरा मान्छेले बिस्तारै बुझिरहेको बेलामा एकैचोटि हामी सहर आइपुग्यौँ, चोक चोकमा आइपुग्यौँ, आएर बोल्न थाल्यौँ। बोल्दै गर्दाखेरि हाम्रो महासचिवले काठमाडौँबाट बोल्नुभयो, हाम्रा पार्टीका नेताहरूले ठुल्ठुला सहरहरूबाट बोल्नुभयो, हामीले पनि सानो ठुलो सहरहरूबाट बोल्यौँ। बोल्दाखेरि आज दुश्मनको मुटुहरू हल्लिएको छ। आज तपाईँ हामीलाई दमन गर्ने, तपाईँ हामीलाई उत्पीडनमा राख्ने शासकहरूको मुटु थर्किएको छ। यो त्यसै भएको हो, यो त्यसै गरेर यहाँसम्म आएको हो, यो होइन। हामीले बुझ्नुपर्छ, हाम्रो दलित आन्दोलन, हाम्रो माओवादी आन्दोलन, हाम्रो वर्गको आन्दोलन, यो सबै कुरालाई हामीले अध्ययन गर्दा, अनुसन्धान गर्दा, यसलाई बुझ्दाखेरि तपाईँ हाम्रो सङ्घर्षले, तपाईँ हामीले बगाएको रगत, तपाईँ हाम्रो शहीद परिवारले, बेपत्ता परिवारले गरेको बलिदान, त्यसको उचाइबाट हामी यहाँसम्म आइपुगेका छौँ। यो 2 वर्षमा यहाँसम्म आउँदाखेरि हाम्रो हजारौँ साथीहरू जेल पर्नुभयो, 12 जना साथीहरू शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो। उहाँहरूको त्याग, तपस्या, समर्पणले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण आदरणीय यहाँ उपस्थित हाम्रो सम्पूर्ण यो मोर्चामा आबद्ध नेता कार्यकर्ता कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामी ठुलो दुःखका साथ यहाँ आएका छौँ। यो हाँसो मजाक गरेर यहाँसम्म आएको छैनौँ, हामी भाषण गरेर मात्र पनि यहाँ आएको छैनौँ। हामीले ठुलो त्याग गरेर, बलिदान गरेर, ठुलो मूल्य चुकाएर यहाँसम्म आएका छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रमको ओज, यो कार्यक्रमको महत्त्व, यो कार्यक्रमको रूप अब हामीले सङ्गठन मार्फत, यो भेला मार्फत सङ्गठनमा रूपान्तरण गरेर यसको मूर्त रूप हामीले गर्दैछौँ। पहिलो कुरा, अब निर्वाचित हुने र समग्र कास्की जिल्लाको दलित आन्दोलन हाँक्न सक्ने त्यो टिम बनोस्, त्यो टिमले यो वर्गको नेतृत्व गरोस्। पार्टीको तर्फबाट पहिलो मेरो शुभकामना यहाँहरूलाई यो व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हामी सडकमा र्याली लाएर पनि यो कार्यक्रम गर्न सक्थ्यौँ। 40-50 हजार रुपियाँ खर्च गरेर, 50-60 हजार रुपियाँ खर्च गरेर सडकमा जनता देखाएर पनि यो कार्यक्रम गर्न सक्थ्यौँ। तर हामी कोठाभित्र किन केन्द्रित गरिरहेका छौँ? कोठाभित्र तपाईँहरूलाई हामीले यहाँ किन बोलाएर यो कार्यक्रम गरिरहेका छौँ भन्दाखेरि थोरै हामीले तपाईँहरूलाई हाम्रो पार्टीको कुरा बुझाउन पर्यो, थोरै हाम्रो सुकुम्बासी सङ्गठनको कुरा बुझाउन पर्यो, थोरै हाम्रो दलित मुक्ति मोर्चाको कुरा बुझाउन पर्यो, थोरै युवा आन्दोलनको कुरा बुझाउन पर्यो। त्यसकारण तपाईँहरू यहाँबाट फर्किसकेपछि हामी विप्लव पार्टीको कार्यकर्ता हो, विप्लव पार्टीको दलित मुक्ति मोर्चाको कार्यकर्ता हो, हामी सुकुम्बासी सङ्गठनको कार्यकर्ता हो भन्ने आँट तपाईँहरूले गर्न सक्नुपर्छ। त्यसको निम्ति हामीले तपाईँहरूलाई यहाँभित्र केन्द्रित गरेका छौँ। यहाँबाट फर्किने, फेरि काङ्ग्रेसले र्याली बोलाइने जाने, एमाले र्याली बोलाइने जाने, माओवादीले र्याली बोलाइने जाने, त्यो खालको भूमिका, त्यो खालको व्यवहार हाम्रा मान्छेहरूको हुन भएन।
त्यसकारण हामीले तपाईहरुलाई यहाँ राम्रोसँग प्रशिक्षित गर्नको निम्ति यो कोठाभित्र, यो हलभित्र हामीले आमन्त्रण गरेका हौँ। त्यसकारण हाम्रो कुरा गहिरोसँग मनन गरेर बुझ्नुहोला। मेरो पहिलो अपिल यहाँनिर छ। हामी माओवादी जनयुद्धमा लाग्यौँ, माओवादी आन्दोलनमा लाग्यौँ, यहाँसम्म आयौँ। हामीले उठायौँ, दलितहरूको कुरा उठायौँ, सुकुम्बासीहरूको कुरा उठायौँ, महिलाहरूको कुरा उठायौँ, जनजातिहरूको कुरा उठायौँ, युवाहरूको कुरा उठायौँ, विद्यार्थीहरूको कुरा उठायौँ, मजदुरहरूको कुरा उठायौँ, मजदुरहरूको किसानहरूको समस्याको कुरा उठायौँ। तर यो सबै विषयवस्तु उठाएर आज मुलुक गणतन्त्रमा आइसक्यो, आज मुलुकमा नयाँ संविधान बनिसक्यो। तर 52 सालमा सुकुम्बासी भएको मान्छे जति बेला हामीले जनयुद्ध सुरुवात गऱ्यौँ, आज 72 साल कटेर 20 वर्ष कटेर यहाँसम्म आउँदा भन्नुहोस् न, 26 वर्ष जनयुद्धले पार गर्यो। 26 वर्षसम्म आउँदाखेरि पनि त्यो मान्छे सुकुम्बासी नै छ। अनि माओवादी जनयुद्धले यो सुकुम्बासीको समस्या हल गर्यो त? गरेका छैन। जनयुद्ध हुनुभन्दा पूर्व पनि दलित समुदायले दोकानमा गएर चिया किनेर खाएको चियाको पैसा तिरेर पनि गिलास माझेर हिँड्न पर्ने स्थिति थियो। तर आज आउँदाखेरि पनि धारामा पानी थाप्न जाँदाखेरि विभेद उति नै बढेको छ। आज समाजमा तपाई हामीलाई हेर्ने विभेदको स्वरूप उस्तै छ। अनि माओवादी जनयुद्धले गरेको, माओवादी जनयुद्धले ल्याएको एजेन्डा आज पुरा भयो त? त्यो पनि जस्ताको तस्तै छ। किसानहरू, मजदुरहरू, तपाई हामी भन्छौँ नि, आज त म पार्टीको कार्यक्रममा जान भ्याउँदिनँ, मेरो मेलामा जानु छ, पर्व जानु छ, अफिस जानु छ। यो कुरा तपाई हामीले नबुझेर गऱ्यौँ जस्तो लाग्छ। यदि एक दिन पार्टीको कार्यक्रममा मान्छे नआएर धनी हुन्थ्यो भने सबभन्दा धनी तपाई हाम्रो बाबुआमा हुन पर्थ्यो। किनकि उहाँहरू कहिल्यै पनि राजनीति बुझ्नु भएन, सधैँ हलो जोत्नुभयो, सधैँ गिटी बालुवा खेलाउनु भयो। त्यसो भए त हाम्रो बाबुआमा धनी हुन पर्ने नि त। हाम्रो बाबुआमा धनी भएको भए हामी गरिब हुन्थेनौँ। त्यसकारण पार्टीको कार्यक्रममा नआएर मान्छे, आएर मान्छे गरिब हुने होइन, पार्टीको कुरा सुनेर मान्छे गरिब हुने होइन, पार्टीको कुरा, पार्टीको आन्दोलनमा लागेर मान्छे गरिब हुने कुरा होइन। बरु यहाँ नआएपछि मान्छे गरिब हुन्छ, बरु यो कार्यक्रममा नलागेपछि मान्छे गरिब हुन्छ। किनकि तपाईलाई शासकहरूले, दलालहरूले कहाँबाट शोषण गरेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्न यो कार्यक्रममा नआउँदासम्म। मजदुरहरूलाई यहाँका बिचौलियाहरूले कहाँनिर शोषण गरेका छ भन्ने कुरा तपाईँ जति बेलासम्म कार्यक्रममा आउनुहुन्न त्यति बेलासम्म थाहा हुँदैन र उसले शोषण गर्छ। मजदुरहरूलाई ठेकदारहरूलाई कम्पनीले शोषण गरिरहेको छ। त्यो शोषण गरेको कुरा तपाईँ यो कार्यक्रममा नआउँदासम्म तपाईँलाई थाहा हुँदैन। शासकहरूले हामीलाई कसरी शोषण गरिरहेको छ। सुकुम्बासीका साथीहरू जब कार्यक्रमबाट बाहिर भाग्नुहुन्छ, टाढिनुहुन्छ, यो आन्दोलनबाट टाढिनुहुन्छ नि, तपाईँलाई लाल पूर्जा दिन्छु भनेर ठग्दै गरेको कुरा तपाईँलाई थाहा हुँदैन। तपाईँलाई लाल पूर्जा भोलि नै पाउनुहुन्छ भनेर विभिन्न सङ्गठनहरूले पैसा लिने कुरा जो गरिरहेको छ त्यो कुरा यो कार्यक्रममा नआउँदासम्म तपाईँहरूलाई थाहा हुँदैन। त्यसकारण राजनीतिमा लाएर कोही मान्छे गरिब हुँदैन। भौतिक हिसाबले गरिब हुन सक्छ, सम्पत्ति नहुन सक्छ, पैसा नहुन सक्छ, तर चेतनाले, नैतिकताले, इमान्दारिताले त्यो सबैभन्दा धनी हुन सक्छ। त्यसकारण मैले भन्छु, तपाईँहरू विचार, राजनीति, कार्यक्रम सबै बुझ्नुहोस्, अनि मात्र लाग्नुहोस्, अनि मात्र आन्दोलित हुनुहोस्। हाम्रो आह्वान त्यहाँनिर छ। मैले भने मेरो आमा अहिले 69 वर्ष हुनुभयो। उहाँले म जन्मिनुभन्दा अगाडिदेखि त कृषि पेसा गर्दै आउनुभयो। दुध बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, घिउ बेच्नुहुन्छ, तर मेरो आमा धनी हुनुभएको छ। उहाँले राजनीति गर्नु भएन, उहाँ कुनै सङ्गठनमा लाग्नु भएन, भोट पनि हाल्नुहुन्न। तर मेरो आमा किन धनी हुनु भएन? के आमाले कमाउन नसकेर हो? के तपाईँ हामीले कमाउन नसकेर हामी गरिब भए हो? त्यो होइन। हामीले कमाइरहेका छौँ, तर हामीले कमाएको सम्पत्तिमाथि शोषण भइरहेको छ। त्यो शोषण कहाँबाट भएको छ त्यो खोज्न पर्यो। राज्यले कानुनमा भनेको छ, अब म भन्छु, राज्यले कानुनमा के भनेको छ भने नेपालका सबै नागरिकहरू 12 कक्षासम्म निशुल्क पढ्न पाउने भनेर कानुनले भनेको छ। तर एक कक्षाबाट भर्ना सुरु हुन्छ, एक कक्षाबाट पैसा लिन सुरु गरिन्छ। त्यहीँनिर राज्यले हामीलाई ठग्यो। कानुन भने निशुल्क पढ्ने बनाउने, तर स्कुलमा भने हामीले मासिक रूपमा फी तिर्न पर्ने वातावरण छ। नतिर्ने हो भने तपाईँ हामीको छोरछोरी स्कुलबाट निस्किने स्थिति छ। स्वास्थ्यमा यो देशका चाहिँ अहिले पनि 150 भन्दा बढी औषधिहरू राज्यले निशुल्क दिने भन्छ। 150 थरी 150वटा औषधि राज्यले निशुल्क दिने भन्छ। तर तपाईँ गण्डकी हस्पिटलमा जानुभयो भने, तपाईँ मणिपाल जानुभयो भने तपाईँले त्यहाँ पैसा नबुझाइकन तपाईँको उपचार हुँदैन। कानुनमा लेखेको छ निशुल्क स्वास्थ्य उपचार गरिनेछ। व्यवहारमा के छ भन्दाखेरि पैसा नतिरी तपाईँले स्वास्थ्य पाउनुहुन्न। यहाँबाट शोषण भएको छ, दमन भएको छ। किसानहरूलाई उचित व्यवस्थापन गर्छौँ भनेको छ, तर जो नेताको पछाडि लाग्यो, जसले नेताको झोला बोकेर हिँड्यो, जसले नेताको गुलामी गर्यो, तिनै मान्छेले अनुदान पारेको छ। तर परपर पसिना बगाउने र हातमा ठेला उठाउने किसानले अहिले पनि अनुदान पाएको छैन। अनि त्यहाँबाट किसानहरू ठगिएका छन्। यो कुरा हामीलाई थाहा छैन। अनि हामी के भन्छौँ, ल चुनाव आयो भनेपछि भोट हाल्न जान्छौँ। एक वर्षमा पानी आउँछ, 2 वर्षमा बाटो आउँछ, 5 वर्षमा पुरै चाहिँ काया पलट हुन्छ। यस्तो झुटो भ्रममा हाम्रा मान्छेहरू पर्न हुँदैन, प्रतिवाद गर्न पर्यो। अब सोध्न पर्यो, यिनको 5 वर्ष पुरा हुन लाग्यो, के सुकुम्बासीले लाल पूर्जा पाए त? के हाम्रो वृद्ध बाआमाले 5000 रुपियाँ वृद्ध भत्ता पाउनुभयो त? के हाम्रा शहीद र बेपत्ता परिवारहरूले राज्यले दिने भनेको सेवा सुविधा पाए त? के हाम्रा युवाहरूले रोजगार पाए त मुलुकमा? के हाम्रा विद्यार्थीहरूले निशुल्क पढ्न पाए त? यो प्रश्न गर्ने बेला आइसक्यो। जति बेलासम्म तपाईँले यो प्रश्न गर्ने आँट गर्नुहुन्न त्यति बेलासम्म तपाईँ दलिने हो, त्यति बेलासम्म तपाईँ दास हुने हो, त्यति बेलासम्म तपाईँ के हो त भन्दा रैती हुने हो। यसकारण हाम्रो यो जागरण, यो अभियान हामीले भनेका छौँ, सबै जनता धनी हुने, सबैको छोराछोरीले निशुल्क पढ्न पाउने, सबै मजदुरहरूले निष्फिक्रीका साथ जागिर गर्न पाउने, उद्योगमा गएर मजदुरी गर्न पाउने, किसानले हलो जोत्दै गर्दाखेरि पनि मैले उत्पादन गरेको अन्नले नेपालमा काम गर्ने लेबर मजदुरदेखि लिएर देश चलाउने राष्ट्रपतिसम्मले खाँदैछ भनेर उसले गर्वका साथ बाँच्न पाउने अधिकारको ग्यारेन्टी चाहियो। त्यो खालको सत्ता चाहियो हामीलाई। हामीले भनेको कुरा यो हो। हामीले भनेको के हो भने मुलुक सुकुम्बासी र हुकुमबासी भन्ने हुन हुँदैन भन्ने हाम्रो। तपाईँहरूलाई मैले भन्दा नमिठो लाग्नुपर्छ। तपाईँहरूको मात्र लाल पूर्जा होइन, हाम्रो पनि लाल पूर्जा खोसिनुपर्छ। राज्यको मातहतमा जानुपर्छ जग्गा जमिन। अनि तपाईँलाई कति जमिन चाहिएको त्यसपछि तपाईँले माग्ने हो। तरकारी कति लगाउने, गोठ कत्रो बनाउने, कुखुराको खोर कत्रो बनाउने, राज्यले जमिन दिने तपाईँलाई। तपाईँले के उद्योग खोल्ने हो त्यो उद्योग खोल्ने वातावरण बनाउने, त्यसको निम्ति जमिन राज्यले दिने। त्यो भयो भने किन झगडा हुन्छ, किन मारपिट हुन्छ, किन लुट्ने प्रवृत्ति हाबी हुन्छ? त्यसकारण हामीले भन्यौँ जमिन राज्यको हुनपर्छ, व्यक्तिको हुन हुँदैन। जबसम्म जमिन व्यक्तिको हुन्छ नि, यहाँ चाहिँ दमन हुन्छ, अत्याचार हुन्छ। त्यसकारण हामीले भन्यौँ अहिले ठिक छ, राज्यले जमिन आफ्नो नबनाउँदासम्म सुकुम्बासी, सम्पूर्ण सुकुम्बासी त्यसको सत्य तथ्य छानबिन गरेर उसले लाल पूर्जा पाउनुपर्छ यथा सक्य चाँडो। यदि त्यो होइन भने सुकुम्बासीले यी पार्टीलाई भोट हालेर जिताएर पठाउनुको अर्थ के? आज पोखराका कैयौँ सार्वजनिक जमिनहरू मिचिरहेका छन्। मान्छे मर्ने बेलासम्म, जन्मिएदेखि त मर्ने बेलासम्म सुकुम्बासी छ पोखरामा, तर राजनीति गर्ने मान्छे काठमाडौँ पुग्ने बित्तिकै बालुवाटारको जग्गा खान्छ भन्नुहोस् न, ललिता निवासको जग्गा, सरकारी जग्गा खाएर डकारेर बसेको छ। भ्रष्टाचारले देश डुबेको छ। अनि यस्तो कुरा के नेपालीहरूलाई सह्य हुन्छ? एउटा सचेत नेपालीलाई, एउटा सचेत सुकुम्बासीलाई, एउटा सचेत युवालाई के यो कुरा सह्य हुन सक्छ? हामीले भन्यौँ हामीलाई मर्नदेखि डर छैन। मान्छे त मर्ने त हो एक दिन, क्रान्तिमा लागे पनि मर्छ, नलागे पनि मर्छ, आन्दोलनमा लागे पनि मर्छ, नलागे पनि मर्छ। के माओवादी आन्दोलनभन्दा बाहिर लागेका मान्छे सबै जिउँदा छन् त? त्यसो हो भने त हाम्रा 6-7 पुस्ता अहिलेसम्म बाँच्न पर्ने त, किन नबाँचेको? त्यसकारण आन्दोलनमा लागेर माओवादी हुँदैमा, यो कम्युनिस्ट पार्टीको सदस्य हुँदैमा मरिन्छ, जेल गइन्छ। जेल त हामी अहिले पो गयौँ त, तर तपाईँहरू जेलमा जानुहोला, हजारौं युवाहरू लागु औषधको कुलतमा फसेर जेलमा छन्। हाम्रो दिमाग त कस्तो छ भने त्यो युवाहरूलाई कसरी सुधार्ने भन्नेतिर पो हाम्रो चेतना छ त। यो राज्य कस्तो छ, कानुन कस्तो छ भन्नुहोस् न। राज्य कस्तो हुन पर्ने भन्दाखेरि स्कुल बनाउन पर्ने, हस्पिटल बनाउन पर्ने, उद्योग बनाउन पर्ने, कल कारखाना बनाउन पर्ने, अनुसन्धान केन्द्रहरू बनाउन पर्ने राज्य यो देशमा नागरिक जन्मिनुभन्दा पहिला जेल बनाएर बसेको छ। यो मुलुकमा नागरिक जन्मिनुभन्दा पहिला कानुन बनाएर बसेको छ, ताकि यो कहिले चाहिँ कुलतमा फस्छ र यसलाई जेल हालौला, ताकि यो कहिले अपराधी हुन्छ र यसलाई जेल हालौला। यस्तो कानुन हुन्छ? यस्तो राज्य हुन्छ? हामीले भन्यौँ राज्य भनेको त सबको अभिभावक हो, सरकार भनेको सबको अभिभावक हो। हामीले राज्यले हाम्रो अभिभावकत्व ग्रहण गर्न पर्यो। कसलाई न्याय पर्यो, को अन्यायमा पर्यो, कसले न्याय पायो, कसले पाएन, यो सबै छुट्याउने खालको सरकार बन्न पर्यो। हाम्रो माग यति त हो। हाम्रा छोराछोरीले निशुल्क पढ्न पाउन पर्यो, हाम्रो माग यति त हो। हामीले 11-12 कक्षा पास गरिसकेपछि रोजगार पाउन पर्यो, हाम्रो माग यति त हो। विदेशीको गुलाम हुन पर्ने स्थिति नेपालमा सिर्जना नहोस्, हाम्रो कुरा यति त हो। तर हामी हेर्नुहोस्, अनौठो छ के, तपाईँ हामीले खाने चामल इन्डियाबाट आउँछ। यसो हेर्दाखेरि तपाईँ हामीलाई के लाग्छ भने मेरो श्रीमान, मेरो छोरा, मेरो दाई, मेरो भाइ साउदी अरब, कतार गएर पैसा कमाएर पठाएको छ, त्यसकारण म बाँचेको छु भन्ने लाग्छ। त्यो पैसा उडेर आएको छ, गुडेर गएको छ, यो कुरा हामीले देख्न पर्दैन। आकाशबाट प्लेनबाट उडेर आउँछ साउदी अरब, कतार, अमेरिका, अस्ट्रेलियाबाट, तर भारतको बोर्डर हुँदै इन्डिया नम्बर प्लेटको गाडीमा गुडेर गएको छ। तपाईँ हामीले किन्ने चामल इन्डियाको, तपाईँ हामीले चढ्ने गाडी इन्डियाको, तपाईँ हामीले खाने तेल इन्डियाको, तपाईँ हामीले लगाउने कपडा इन्डियाको, तपाईँ हामीले चलाउने मोबाइल इन्डियाको, तपाईँ हामीले घरमा जोडेको नेट इन्डियाको, तपाईँ हामीले घरमा हेर्ने डिस होम इन्डियाको। नेपालमा कहाँबाट बच्यो पैसा? तपाईँको श्रीमानले, तपाईँको छोराले महिनामा 1 लाख पठाउँछ, तर 1.5 लाख रुपियाँ तपाईँले भारत पठाइरहनु भएको छ। यो कुराको अन्त्य हुन पर्यो भन्यौँ हामीले। विदेश गएर कमाएर ल्याएको सम्पत्ति यहीँ सञ्चित भए पो हामी धनी हुन्छौँ त। उडेर आएछ, गुडेर गएछ, अनि कसरी धनी भइन्छ? अहिले पनि हेर्नु होला, 60-65 लाख रुपियाँ, हजार रुपियाँ तपाईँ हाम्रो टाउकोमा ऋण छ राज्यको, तपाईँ हाम्रो व्यक्तिगत ऋण छँदैछ, तर राज्यले अहिले पनि तपाईँ हाम्रो टाउकोमा 60-65 हजार रुपियाँ ऋण थोपरेको छ। भन्दाखेरि राज्य धनी छ। नेपाल जलस्रोतको धनी देश, विश्वमै सबैभन्दा धनी देश, तर यही नेपालमा चाहिँ लोड सेडिङ हुन्छ, अन्धकार मुनि हामी बस्न पर्छ। र नेपाल प्राकृतिक हिसाबले सबैभन्दा धनी देश, तर घर बनाउँदाखेरि इन्डियाको एल्युमिनियमको ढोका हाल्छौँ, सालको काठ हामीले पाउँदैनौँ। यो खालको स्थिति नेपालमा छ नि त। यो कुराको अन्त्य हुन पर्यो, राष्ट्रिय पुँजीको संरक्षण हुन पर्यो। मैले कमाएको पैसा नेपालमै खर्चाउने हो भने घुम्दै घुम्दै मैथीमा आउँछ के, तर मैले कमाएको पैसा इन्डिया पुगेपछि त त्यो कसको हातमा गयो गयो त, अनि हाम्रो गरिबी बढेन। अनि हामी यहाँ आइफोन चलाएर होइन, तपाईँको चाहिँ स्मार्टफोन चलाएर 2 दिनको निम्ति त राम्रो देखेकै छौँ, तर त्यसले जीवन व्यवहारमा हामीलाई ठुलो असर गरेको छ, हामीलाई गरिबीको रेखामुनि धकेलिरहेको छ। त्यसकारण हामीले भन्यौँ सबै जनता धनी हुने व्यवस्थाको कल्पना गरौँ न त एकचोटि, सबै जनता दलित भएर बाँच्न नपर्ने व्यवस्थाको कल्पना गरौँ न त एकचोटि। आज किसानहरूले सडकमा गएर आत्महत्या गर्नुपर्ने स्थिति नहोस् न त, त्यो खालको व्यवस्थाको कल्पना गरौँ न त हामी एकचोटि। आज किसानले दुध लगेर सडकमा पोख्न पर्ने स्थिति नेपालमा देखिएको छ। आज उखु किसानहरूले उत्पादन गरेको उखु बिक्री हुन्छ तर उसले पैसा पाउँदैन, अनि त्यो उखु किसान काठमाडौँमा आएर आत्महत्या गर्ने स्थिति नेपालमा भयो। यो कुराको अन्त्य गरौँ, यही कुरा हामीले भन्यौँ नि त। अनि यो भन्दै गर्दाखेरि हामी कसरी चाहिँ नेपालको शान्ति विरोधी भयौँ, जनता विरोधी हामी कसरी भयौँ, सुकुम्बासी विरोधी हामी कसरी भयौँ, युवा विरोधी हामी कसरी भयौँ? हाम्रो कुरा यही हो। यो हामीले सोचेको कुरा नराम्रो छ त? साँच्चै हामीले सोचे अनुसारको व्यवस्था आउने हो भने तपाईँ हामी कोही दलित भएर म बाहुन भएर बाँच्न पर्ला त? पर्दैन नि त। तपाईँको रगत पनि रातै छ, मेरो रगत पनि रातै छ। हामीले भन्यौँ नि त, विश्वमै जात भनेको दुईटा हुन्छ, एउटा पुरुष अर्को महिला, अरू सबै जात मेटिनुपर्छ भन्ने हाम्रो धारणा हो नि त। तर विडम्बना, गणतन्त्र घोषणा भएको मुलुकमा आज पनि नवराज विकहरू जस्तो मान्छे अन्तर्जातीय विवाह प्रेम सम्बन्ध गाँसेकै कारणले मारिनु परेको छ। श्रेया विक जस्ता बहिनीहरू आज पनि दिन दहाडै बलात्कृत हुन परेको छ। अनि यो कुरा हामी कसरी सहेर बस्ने? यो कुरा हामी कसरी टुलुटुलु हेरेर बस्ने? अनि न्याय माग्नको निम्ति सडकमा आयौँ हामी, तपाईँहरूको बिचमा आयौँ। हामीले भनेको अरू कुरा त केही त होइन, जनतालाई न्याय देऊ, जनतालाई धनी बनाऊ। नेता त गरिब भएर केही हुन्न के? म गरिब भएर के फरक पर्छ भन्नुहोस् न? म तपाईँको निम्ति काम गर्छु भने, तपाईँको सेवा गर्छु भने मलाई तपाईँहरूले एक छाक खाना नदिन सक्ने हुनुहुन्छ तपाईँहरू? एक जोडी कपडा ल फेर्नुहोस् भनेर दिन नसक्ने हुनुहुन्छ तपाईँहरू? यदि मैले इमान्दारीपूर्वक तपाईँहरूको पक्षमा काम गरेँ भने जनताले नेतालाई पाल्छन् नि त। 10 वर्ष जनयुद्धमा 35,000 जनमुक्ति सेना, माओवादी आन्दोलन सबै पाल्नु भयो नेपाली जनता होइन? एकजना दुईजना नेता बाहिर बस्यो होला नि, होइन? प्रचण्डहरू इन्डिया बस्नुभयो होला, बाबुरामहरू इन्डिया बस्नुभयो होला, तर अरू सबै नेता त नेपालमै पालिएका त हुन्, घर घरमा पालिएको त होइन, जनताले पालेको हो। भनेपछि जनता धनी भयो भने त नेता त्यसै धनी हुन्छ नि त। हाम्रो कुरा यो हो, जनता मालिक भयो भने, राज्य सत्ताको जनता मालिक भयो भने नेता त्यसै मालिक हुन्छ। त्यो नेतालाई खतरा पनि हुँदैन के, जनता आफैले सुरक्षा दिन्छ नि त। अनि यो कुरा हामीले कहाँनिर बेठिक गरेको त नि? अनि हामीलाई केपी शर्मा ओलीको सरकारले प्रचण्ड बाबुराम कमरेडहरूले, बाबुरामले त नभनिहालौँ अहिले, उहाँले बोल्दै हुनुहुन्थ्यो हाम्रै पक्षमा, तर प्रचण्डहरूले बादलहरूले त हामीलाई सिद्ध्याउने भनेर के अरे प्रतिबन्ध लगाउनु भयो नि त। यो कुरा हामीले गलत छ भन्यौँ, गलत हो यो। जनताको पक्षमा बोल्ने शक्तिलाई प्रतिबन्ध गरेर खरानी बनाउँछु भन्ने सपना देख्ने कुरा गलत छ। किनकि जनताले जहिले पनि परिवर्तनको पक्षमा बोल्ने शक्तिलाई साथ र सहयोग समर्थन गर्नुहुन्छ। हामीले यही भन्यौँ, हामी युद्ध लड्ने कुरा छैन। धेरै काङ्ग्रेस, एमाले र माओवादीका मित्रहरूले भन्नुभएको छ विप्लवहरूले फेरि हतियारको कुरा गर्ने, आन्दोलनको कुरा गर्ने, फेरि युद्धको कुरा गरिरहेछन् भन्दै हिँड्नु भएको छ बाहिर। तर हामीले तपाईँहरूलाई मसिनरी भन्न पर्ने कुरा के छ भने हामीले हतियारको कुरा गरेका छैनौँ, हामीले अधिकार प्राप्तिको कुरा गरेका छौँ। यहाँ अधिकांश दिदीबहिनीहरू हुनुहुन्छ। एउटा बच्चा जन्मिसकेपछि ऊ रुन्छ, रुनुको कारण के हो भने उसले विद्रोह गरे, भोक लाग्यो रोयो, मलाई दुध ल्याऊ भने हो नि त, मलाई खानेकुरा ल्याऊ भने हो। त्यो एउटा बच्चाको हकमा लागू भयो। तर हामीले पनि समग्रमा नेपाली जनताको पक्षमा भनेको कुरा त्यही हो। नेपाली जनता भोका छ, नेपाली जनता नाङ्गै छ, नेपाली जनता अशिक्षित छ। यिनलाई पढ्ने वातावरण बनाऊ, यिनलाई खाने वातावरण बनाऊ, यिनलाई लाउने वातावरण बनाऊ, युवाहरूलाई विदेशीको गुलाम नबनाऊ। तपाईँ हामी पनि यसो घर यहाँ हाम्रो कुरा सुनिन्जेलसम्म तपाईँहरूलाई पनि ठिकै लाग्छ, यिनीहरूले भनेको कुरा त ठिकै हो भन्ने लाग्छ। तर घर पुगेर फर्किने बित्तिकै छोरा छ भने ल 12 पास गर बाबु, साउदी अरब कतार जाने हो, नेपालमा केही हुन्न भन्नुहुन्छ होला, होइन? छोरी छ भने कुन चाहिँ विदेश गएको केटा हो, कति कमाछ, होइन, मेरो छोरीलाई राम्रोसँग पाल्न सक्छ कि सक्दैन, अनि बिहा गरिदिने। यहाँबाट फर्केपछि त्यो सोच्नुहुन्छ होला क्या तपाईँहरूले पनि। तर हाम्रो कुरा के छ भने तपाईँहरूको घरमा नौजवान युवाहरू हुनुहुन्छ, उहाँहरूलाई विदेश पठाउने सपना नदेख्नुहोस्, 12 पास गर्ने बित्तिकै बिहा गर्ने सपना नदेख्नुहोस्, आन्दोलनमा जोड्नुहोस्, आफ्नो अधिकारको निम्ति लड्नुहोस्। हाम्रो अनुरोध त्यहाँनिर छ, यो पार्टीमा जोडाउनुहोस्, हाम्रो सेनामा जोडाउनुहोस्, हाम्रो सङ्गठनमा जोडाउनुहोस्। घर जाने बित्तिकै साउदी अरब र कतारको सपना नदेख्नुहोस्। पैसा कमाएर मान्छे कोही सन्तुष्ट हुँदैन। हाम्रो कुरा के छ भने मर्ने हो भने सगरमाथाको उचाइ जस्तो भएर मर्नुपर्छ भन्ने छ। तपाईँहरूको घरमा तपाईँको वरपर धेरै मान्छेहरू मरे, धेरै मान्छेलाई हामीले वर्षको एकचोटि श्राद्ध त गर्छौँ होला, तर देश र जनताको निम्ति मर्ने बेपत्ता हुने नागरिकका परिवारहरू यहाँ सम्मानित हुनुहुन्छ।